नेपाल उद्योग वाणिज्य महासंघको नयाँ नेतृत्व चयन भएको छ। ललितपुरमा सम्पन्न साधारण सभा तथा निर्वाचन प्रक्रियापछि महासंघको अध्यक्षमा अञ्जन श्रेष्ठ स्वत चयन भएका छन्। संशोधित विधान अनुसार वरिष्ठ उपाध्यक्ष स्वत अध्यक्ष बन्ने व्यवस्था रहेकाले यसपटक अध्यक्ष पदका लागि मतदान गरिएको थिएन। यसअघि चन्द्रप्रसाद ढकाल नेतृत्वको कार्यसमितिमा वरिष्ठ उपाध्यक्ष रहेका श्रेष्ठ अब आगामी 3 वर्षका लागि महासंघको नेतृत्व सम्हाल्नेछन्। महासंघको 60औं वार्षिक उत्सवपछि सम्पन्न निर्वाचन मार्फत अन्य पदाधिकारीहरू भने मतदान प्रक्रियाबाट चयन भएका छन्। एसोसिएट उपाध्यक्षमा प्रबलजङ पाण्डे निर्वाचित भएका छन् भने वस्तुगत उपाध्यक्षमा नरेशलाल श्रेष्ठ विजयी भएका छन्। यस्तै जिल्ला नगरतर्फका उपाध्यक्षमा कृष्णप्रसाद शर्मा र दिलसुन्दर श्रेष्ठ निर्वाचित भएका छन्। बुधबार सार्वजनिक गरिएको मत परिणामसँगै महासंघले नयाँ कार्यसमिति पाएको हो। नवनिर्वाचित अध्यक्ष अञ्जन श्रेष्ठले मत परिणाम सार्वजनिक भएपछि अबको नेतृत्वले सरकारसँग सहकार्य गर्दै अघि बढ्ने बताएका छन्। उनले निजी क्षेत्रका समस्या पहिचान गरी समाधानका लागि महासंघ सक्रिय रूपले लाग्ने प्रतिबद्धता जनाए। विशेष गरी उद्योग तथा व्यवसाय क्षेत्रमा देखिएका चुनौतीहरूलाई सम्बोधन गर्न नीतिगत पहल आवश्यक रहेको उनको भनाइ छ। श्रेष्ठका अनुसार वर्तमान आर्थिक अवस्थाले साना तथा मझौला व्यवसायहरू सबैभन्दा बढी प्रभावित भएका छन्। त्यसैले उनीहरूको संरक्षण र प्रवर्धनमा महासंघले विशेष ध्यान दिनेछ। उनले उद्योग मैत्री वातावरण सिर्जना गर्न सरकारसँग समन्वय गरी आवश्यक नीतिगत सुधारका लागि पहल गर्ने बताए।
अहिलेको चुनौती भनेको अर्थतन्त्रमा अलिकति चुनौती छ, बाहिर क्षेत्र राम्रो छ तर आन्तरिक क्षेत्रमा अलिकति समस्याहरू छ। जस्तै चाहिँ अब बजारमा मागै छैन सबभन्दा कुरा एउटा कुरा। दोस्रो कुरा चाहिँ नि व्यवसायहरूको मनोबल एकदम खस्केको छ, किन विगत 2-3 वर्षदेखि खस्कँदै आइरहेको हो। त्यसमा पनि जेनजी आन्दोलन भयो, तत्पश्चात पनि खस्केको अवस्थाहरू छ होइन। र अहिले चाहिँ सरकार आइसकेपछि चाहिँ नि जुन एक किसिममा चाहिँ नि व्यवसायीहरूलाई पनि केही चाहिँ नि उसमा के अरे कानुनी दायरामा ल्याउन खोजेको अथवा चाहिँ अनुसन्धान गरिरहेको अवस्थामा पनि के हुने कसो हुने भन्ने कुरा चाहिँ सोच चाहिँ नि व्यवसायमा परेको अवस्थाहरू छ। र हाम्रो भनाइ चाहिँ के भने सरकारले पहिला चाहिँ सुनोस् त्यो पछि थुनोस् भन्ने कुराहरू हो र सरकारलाई हामीले सुझावहरू पनि दिएको छ।
निर्वाचित पदाधिकारीहरूले पनि नयाँ सरकारसँग सहकार्य गर्दै निजी क्षेत्रको विकासलाई प्राथमिकता दिने बताएका छन्। उनीहरूले उद्योग, व्यापार तथा लगानीको वातावरण सुधार गर्न संयुक्त रूपमा काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। महासंघले अबको कार्यकालमा आर्थिक गतिविधि चलायमान बनाउन र निजी क्षेत्रको मनोबल उच्च राख्ने दिशामा काम गर्ने अपेक्षा गरिएको छ।
अब हामी नेपाल उद्योग वाणिज्य महासङ्घको एउटा साखलाई गर्व गरिमामय स्थानमा हामीले पुर्याउनु पर्नेछ। जिल्ला नगरहरू एकदम ओझेलमा छन्। जिल्ला नगरका आफ्नै समस्याहरू छन्। देशभित्र भएका थुप्रै व्यावसायिक समस्याहरू छन्। ती समस्याहरूलाई हामीले समाधान गर्नको तर्फ हामी उन्मुख हुने।
आर्थिक रूपान्तरण कसरी गर्न सकिन्छ नेपालको र अलि हामी व्यापार व्यवसायहरूको जुन एउटा समस्याहरू छन् ती समस्याहरूलाई चाहिँ कसरी सम्बोधन गर्न सकिन्छ, ती जस्तै एमआरपीको बजार समस्याहरू थुप्रै समस्याहरू अहिले देखा परेको छ, तिनीहरूलाई चाहिँ समाधान गर्ने पक्षमा हामी लाग्नेछौँ भन्ने मलाई लागेको छ।
देश एकदम परिवर्तनशील भएको अवस्थामा निजी क्षेत्र सबभन्दा बढी रोजगार दिने संस्था हो। यो क्षेत्रलाई सबभन्दा बढी विश्वासका साथ कसरी सरकारले लिन्छ भन्ने कुरामा हामीले लबी गरेर सबभन्दा फर्स्ट अगाडि बढ्छौँ। त्यस सँगसँगै सरकारसँग हामी साझेदार भएर अगाडि बढ्छौँ।
मेरो योजना चाहिँ विशेष गरेर नेपाल उद्योग वाणिज्य महासङ्घको जुन एउटा गरिमा छ, जुन एउटा साख छ, त्यसलाई चाहिँ अझ उँचो बनाउने र देशभरि अहिलेको अवस्थामा चाहिँ उद्योगी व्यवसायीहरूले भोग्नु परेका धेरै समस्याहरू छन्। आर्थिक मन्दीको कारणले उद्योगी व्यवसायीहरू अप्ठ्यारो अवस्थामा परेका छन् र त्यो अप्ठ्यारो अवस्थामा परेका उद्योगी व्यवसायीहरूका समस्याहरू सरकारसँग चाहिँ हामी समन्वय गरेर सहकार्य गरेर यी समस्याहरू समाधान गर्नको लागि लाग्नुपर्नेछ।
हाइड्रो सेक्टर र पर्यटनलाई कसरी अगाडि बढाउन सकिन्छ र म्याक्सिमम रोजगारी कसरी सिर्जना गर्न सकिन्छ, एउटा पोर्सन त्यो भयो। र अर्को पोर्सन चाहिँ नि व्यवसायमा हाइड्रो सेक्टरमा भएका समस्या र पर्यटनमा भएका समस्या के के छन् त्यसको लागि चाहिँ नितान्त के अरे सरकारसँग चाहिँ नि पहल गर्ने, त्यही नै रहन्छ मेरो।
नवनिर्वाचित पदाधिकारीहरूको शपथ बिहिबार हुनेछ। यसरी नयाँ नेतृत्व चयनसँगै नेपाल उद्योग वाणिज्य महासंघले आगामी दिनमा उद्योगी व्यवसायीहरूको हितमा प्रभावकारी भूमिका खेल्ने विश्वास उद्योगीहरूको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा बुना घिमिरे, काठमाडौँ।